हजुर, महानगरपालिका हाम्रो तपाईँप्रति अपिल, हाम्रो जनताप्रति अपिल के छ भन्दाखेरि यो ऐन अनुसार चाहिँ हामीले जुन 90 दिनको टार्गेट राखेर तपाईँलाई चाहिँ निवेदन दर्ता गर्नलाई आह्वान गरेका छौँ, यसबाट कोही पनि नछुट्नु होला, नछुटाउनु होला। जो जसले थाहा छ गर्नु होला, थाहा नभएकालाई पनि तपाईँले चाहिँ अझ भनिदिनु होला। 90 दिनभित्रमा तपाईँको नक्सा नियमित अभिलेखीकरण प्रोसेसको लागि चाहिँ दरखास्त आइसक्नु पर्यो। त्यसको एक्सर्साइज चाहिँ हामी अर्को 9 महिना, लगभग 12 महिनामा हामी टुङ्ग्याउँछौँ। यो पहिलो तथा अन्तिम पटक हो है। त्यही भएर चाहिँ यसलाई चाहिँ मिस नगर्नु होला। सबैलाई मैले यो प्रक्रियामा आउन चाहिँ म आफ्नो तर्फबाट पनि अपिल गर्छु। महानगरपालिकाले पनि तपाईँहरूलाई चाहिँ सहुलियतसहित यो आएको भएर प्रचलित मापदण्ड र भवन संहिता भन्दा यसमा सहुलियत किसिमले आएको भएर चाहिँ यसमा नछुटिनु होला। यसमा धेरै छुटहरू पनि दिएको छ। यी कुराहरू चाहिँ अब भविष्यमा फेरि पाउँदैनन् पनि, गरिँदैनन् पनि। यो प्रक्रियामा नआएको घरहरूको हकमा चाहिँ अलि अप्रिय निर्णय नै लिन्छन् होला पछि महानगरपालिकाले। त्यही भएर चाहिँ सकेसम्म चाहिँ तपाईँहरू चाहिँ यो दायराभित्र आउनलाई म रिक्वेस्ट गर्दछु। यो चाहिँ हाम्रो 90 दिन भन्दाखेरि अब अस्ति हाम्रो यही 2081 साल फागुन 8 गते हामीले पब्लिस गरेका थियौँ सूचना, 90 दिनको टार्गेट राखेर 3 महिनाको। यसको अन्तिम मिति चाहिँ तपाईँलाई चाहिँ 2082 साल जेठ 7 गतेको अफिस टाइम 5 बजेभित्रमा तपाईँले चाहिँ दर्ता गरिसक्नुपर्नेछ। त्यसपछि 9 महिना चाहिँ इन्टरटेन हुन्छ है, त्योभन्दा पछि दर्ता चाहिँ हुँदैन। दर्ता नभएको हकमा के हुन्छन् भन्ने कुरा चाहिँ अब भोलि नगरपालिकाले, महानगरपालिकाले नियम कानुन अनुसार नै गर्नेछन्। नियम कानुन अनुसार तपाईँलाई थाहा पनि छ, इलिगल पार्टहरू भगाउने नै भन्ने कुरा चाहिँ हामीले चाहिँ नियम कानुनले दिएको अवस्था रहन्छ। त्यही भएर त्यहाँसम्म जानुभन्दा पहिला तपाईँहरूको आफ्नो महानगरपालिकाले आफ्नो स्ट्राटेजी, एउटा नियम कानुन मापदण्ड भवन संहिता आफ्नो माटो सुहाउँदो बनाउनलाई पनि सहयोग पुग्ने भएको भएर तपाईँले जे जस्तो अवस्थामा छ त्यही अवस्थामा चाहिँ नक्सा दरखास्त चाहिँ, सरी, हाम्रो नियमित अभिलेखीकरणको दरखास्त दिनुभयो भने भोलि महानगरपालिकाको एउटा नियम कानुन बनाउन पनि राम्रो वे लिन पनि सजिलो हुन्छ। त्यो सबैलाई चाहिँ यस ठाउँमा यसमा सहभागी भइदिनु म पुनः पनि अनुरोध गर्दछु। म श्रीकुमार महर्जन, पदले म डिभिजनल इन्जिनियर हुँ। ललितपुर महानगरपालिकामा सहरी विकास योजना महाशाखा म ह्यान्डल गरिरहेको छु। यो अन्तर्गत नै यो नक्सा पास लगायत यो हाम्रो नियमित अभिलेखीकरण रहन्छ। मेरो यो नक्सा यो महानगरपालिकामा मेरो यो झन्डै 50 सालदेखिको जब हो, लगभग 31-32 वर्ष मैले जब गरेँ। त्यो अनुसार त्यो एक्सपिरियन्समा चाहिँ धेरै घरहरू चाहिँ यो पीडित अवस्थामा रहेको हुँदा यो प्रक्रियामा आउनलाई चाहिँ म तपाईँहरूलाई चाहिँ अनुरोध गर्दछु।